आज हामी यो केपटाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखेको क्वेसनको फिडब्याक दिन गइरहेको छु। जुन शनिबार राखेको थिएँ, शनिबारको क्वेसनको फिडब्याक दिन गइरहेको छु। र प्रत्येक हप्ता चाहिँ मैले मङ्गलबार र शनिबार क्वेसनहरू राखिरहेको छु। त्यसको फिडब्याक चाहिँ युट्युबमा आउँछ, युट्युबमा राम्रोसँग हेर्नु होला। कुन कुन बिग्रिया छ, किन बिग्रियो, अथवा मिले पनि झुक्किएर कहिलेकाहीँ मिल्छ, बुझिया हुँदैन, त्यसको फिडब्याक दिन गइरहेको छु। हेर्नुहोस् है त, 20वटा क्वेसन छन्। र यसमा थाउम खिरिमुल फोगो आलमाजुन गसुल खोर्सिप्सियो भनेको छ, अथवा दिएको चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस्। अब यसरी यो एउटा यसरी हातमा चाहिँ यहाँ लगाएको छ पछाडिपट्टि, यो के हो भन्न खोजेको हो। अब यसमा हामीले बुझ्नु पर्यो, मिनिङहरू जान्नु पर्यो है। अब कुन थोङ भनेको छ है, थोङ भनेको दुखाइ हुन्छ, यो मांसपेशी दुखाइ हो, मांसपेशी दुखाइ है, मांसपेशी दुखाइ। अनि थुथुङ भनेको छ टाउको दुखाइ, टाउको दुखाइ। अनि फोक्तोङ, फोक्तोङ भनेको चाहिँ पेट दुखाइ, पेट दुखाइ। र छिथोङ भनेको दाँत दुखाइ, दाँत दुखाइ। ल हेर्नुहोस्, मांसपेशी दुखाइ, टाउको दुखाइ, पेट दुखाइ र दाँत दुखाइ। अब यो के होला त हेर्नुहोस् त, अड्कल गर्न सक्नुहुन्छ? के हो यो, सक्नुहुन्छ? मांसपेशी, टाउको, पेट र दाँत, तर यो पछाडिपट्टि लगाएको छ भनेपछि यहाँनिर यसको दुखाइ छ नि त, हेर्नु न, रातो रातो देखाएको छ। यो भनेपछि मांसपेशी दुखाइ भयो है, मांसपेशी दुखाइ, कुन्युक्तोङ, कुन्युक्तोङ भयो। अब 2 नम्बरमा जाउँ, हेर्दै गर्नुहोस्। अब यहाँ थाउम ख्रिमुल फोगो आलमाजुन गसुल खोरुसिप्सियो, अथवा दिएको चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस्। अब यसमा पनि यसरी खेलिरहेछन्, यो के होला भन्ने कुरा हो। अब यहाँ नोरेबाङ भनेको गीत गाउने कोठा, गीत गाउने कोठा। अनि चिमजिलबाङ, चिमजिलबाङ भनेर बुझ्नुहुन्छ, बाफ लिने ठाउँ, बाफ लिने ठाउँ। अनि थाङगुजाङ स्नुकर खेल्ने ठाउँ, स्नुकर खेल्ने ठाउँ। अनि छाकपजाङ भनेको कार्यस्थल, काम गर्ने ठाउँ। ल हेर्नुहोस् त, अब तपाईँहरूले उत्तर पत्ता लगाउनु पर्यो नि। जो जो छुट्नु भएको छ उहाँहरूले पनि यसमा चाहिँ अब लिएर यसको चाहिँ ज्ञान लिन त सक्नुभयो नि त। ल हेर्नुहोस्, नोरेबाङ, चिम्जिलबाङ, थाङ्गुजाङ र छाकपजाङ के हो यो चिन्न सक्नुहुन्छ? यो के भयो त? थाङ्गुजाङ भयो होइन त, स्नुकर खेल्ने ठाउँ। किन भन्दा 1 देखि 4सम्म हामीले लगातार चित्र दिन्छ, त्यही कारणले गर्दा। 3 नम्बर। अब थाउम ख्रिमुल फोगो आलमाजुन गसुल खोरुसिप्सी, अथवा दिएको चित्र हेरेर मिल्ने कुरालाई छान्नुहोस्। अब यो के हो त भन्ने कुरा यहाँ दिएको छ। ले पुरा मास्क लगाएर टोपी लगाएर यहाँ गइरहेको छ। अब यस्तो बुकै हो चित्र, तर नझुक्किनु होला नि। अब फोक्याकुल सल्छियाको सिम्दा भने फोक्याक भनेर बुझ्नुहुन्छ, विस्फोटक, विस्फोटक, विस्फोटन गर्नु, विस्फोटक जडान गरिरहेको छ, विस्फोटक पदार्थ, विस्फोटक पदार्थ भन्नुहोस्, विस्फोटक पदार्थ जडान गरिरहेको छ। गरिरहेको। यो फोक्याक भनेको चाहिँ विस्फोटक पदार्थ हो है। जस्तो भनौँ न, कोइला खानीमा कोइलाहरूलाई एकैचोटि चाहिँ जस्तो कोइलाहरू धेरै निकाल्नु पर्यो अथवा बाटो नै बनाउनु पर्यो भने पनि पहिला पहिला चाहिँ विस्फोटन गरेर अनि त्यसपछि बल्ल त्यसमा भएका चिजहरू निकाल्ने गरिन्थ्यो। अहिले पनि त्यही नै हो, विस्फोटक पदार्थ जडान गरिरहेको छ। छिजुरुल सेउको सुविधा, छिजु भनेको स्तम्भ है, स्तम्भ खम्बा, स्तम्भ अथवा खम्बा, खम्बालाई सेउको सुविधा ठडाइरहेको छ, खम्बा ठडाइरहेको छ, ठडाइरहेको, खम्बा ठडाइरहेको छ। अनि फर्याकुल खोल्ला नेको क्षमता, फर्याक भनेर बुझ्नुहुन्न होला है, जस्तो कोइला खानीमा त्यो काम नलाग्ने चिजलाई फर्याक भन्छ है। काम नलाग्ने चिज खोल्ला नेगोसिन्दा भनेर छानिरहेको छ। यो भनेको कस्तो फरक भनेको जस्तो कोइला खानी भयो नि, कोइला खानीमा कोइला निकालियो, कोइला निकाल्दा गर्दाखेरि अरू माटो ढुङ्गा बालुवा पनि त अरू काम नलाग्ने चिज पनि हुन्छ नि त, हो त्यसलाई फरक भन्छ, बुझ्नु होला। अनि खुल्ला नेगोसिन्दा भने त्यसलाई निकालिरहेछ अनि छानिरहेछ। त्यसपछि सक्थानुल के को इसिन्दा, सक्थान भनेको कोइला, कोइला, केदा भनेको फुटालो हुन्छ, फुटालिरहेको छ। सक्थान कोइला फुटालिरहेको। यसले के अरे अब हेर्नुहोस् त, छानिरहेछ यसरी, छानेर निकालिरहेछ कि भनेपछि फर्याकुल खुल्ला निको सिन्दा हुन्छ, 3 नम्बर हुन्छ है। काम नलाग्ने वस्तु अथवा चिज चाहिँ छानेर निकालिरहेको छ, 3 नम्बर हुन्छ सही उत्तर। 4 जानुहोस्, हामीलाई 4 नम्बरमा यस्तै खाले क्वेसन हुन्छ। थाउम क्रिमुल फोगो आलमाजुन गसुल खुर्सिप्सियो, यो पनि त्यही भइहाल्यो। यो के हो भन्न खोजेको, यसको काम के हो भनेर भनेको छ। अनि थोरोए, थोरै भनेको बाटोको, फ्योमेन भनेको सतह, सतहलाई कुरनेगना भनेको चाहिँ खोतल्ने, कुरनेदा भनेको खोतल्नु हुन्छ, खोतल्ने वा फेङफेङ आगे, फेङफेङ आगा भनेको समतल बनाउनु है, समतल बनाउने छाङबी मिदा उपकरण हो, छाङबी भनेको उपकरण, उपकरण हो। बाटोको सतहलाई खोतलेर खोतल्ने वा समतल बनाउने उपकरण हो। मुगाउन गसुल भन्ने छ गरुङ्गो, गरौँ वस्तुलाई उम्गिनुन सार्ने छाङबी मिदा अथवा गरुङ्गो वस्तुलाई सार्ने उपकरण हो। त्यसै गरेर कोल्गिना भनेको चाहिँ माटो वा मोरे भनेको बालुवा, माटो वा बालुवालाई ट्रके भनेको ट्रकमा सित्कना, सित्कना भनेको लोड गर्ने वा उन्मा नानुन ओसार पसार गर्ने छाङबिमिदा उपकरण हो। माटो वा बालुवालाई ट्रकमा लोड गर्ने वा सार्ने उपकरण हो। अनि थाङ्गुल फागना, ताङ्गुल फागना जमिन खन्ने वा आमसक भनेको चट्टान, चट्टानलाई तुन्नुन छाङबिम्दा भनेको चाहिँ प्वाल पार्ने उपकरण हो। जमिन वा जमिनलाई खन्ने वा चट्टानलाई प्वाल पार्ने उपकरण हो। अब यो के होला, यो यहाँ देखाएको छ, देख्नु भएको छ? लोदा भन्छ कि लोडर हो है। अब यो के भयो भन्दा माटो वा बालुवालाई ट्रकमा लोड गर्ने वा सार्ने उपकरण हो। यो देख्नु पनि होला, लोदा भन्छ यसलाई, लोदा है, लोदा, लोडर भन्छ, लोडर, लोडर। यो है 3 नम्बर हुन्छ सही उत्तर, अरू मिल्दैन। 5मा जानुहोस्। 5मा के भनेको छ भन्दा मिचुलचिन पुगुन भनेको छ अथवा अन्डरलाइन गरेकोमा यहाँ त लेखाएको छैन, तैपनि अन्डरलाइन गर्ने। थप्पुन्दे, आनुन्दे, सिम्नुन्दे अनि आन्दे, यो अन्डरलाइन गर्नु पर्यो। अनुरोध फाप्पुदाबाट के हुन्छ, नदे, नुन्दे र उन्दे भन्दा कस्तो हुन्छ भन्दा एक्सन भर्ब छ नि, एक्सन भर्बमा भिएसटी प्लस नुन्दे हुन्छ है, यो बुझ्नु होला। एक्सन भर्बमा भिएसटी प्लस नुन्दे हुन्छ। अनि क्वालिटीमा नदे र उन्दे हुन्छ, उन्दे हुन्छ भर्ब एन्डिङमा र यो कन्स एन्डिङमा हुन्छ है, याद गर्नु होला। एक्सन भर्बमा भिएसटी प्लस नुन्दे हुन्छ। अनि अर्को चाहिँ क्वालिटी भर्बमा चाहिँ नदे र उन्दे हुन्छ। अब यहीँ पत्ता लगाउनुहोस्, अनुरुन फाप्पु नुन्दे भनेको छ। फाप्पुदा भनेको व्यस्त हुनु, क्वालिटी भर्ब हो कि एक्सन भर्ब हो त, बुझ्नुहुन्छ? व्यस्त हुनु भनेको चाहिँ क्वालिटी भर्ब हो। भनेपछि क्वालिटी भर्बमा के हुन्छ, यदि जस्तो भर्ब एन्डिङ आयो भनेदेखि चाहिँ फाप्पुन्दे हुन्छ, यो हुँदैन, फाप्पुन्दे हुन्छ, मिलेन है। अनि उफेन बनोरुल सया हादा, हादाबाट हानुन्दे, सया भनेको लेख्नुपर्ने, हादा भनेको गर्नु भनेको एक्सन भएको क्वालिटी भएको, बुझ्नुहुन्छ? यो चाहिँ एक्सन भएको, एक्सन भर्बमा नुन्दे हुन्छ, हानुन्दे। अब उफेन बनो पोस्ट बक्स नम्बर सया नुन्दे लेख्नुपर्ने छ। सुम कृपया खारुचे जुसियो सिकाइदिनुहोस् भनेर भन्यो, अन्डरलाइन यहाँ हो। थेकपेरुल फोनेको सिप्नुन्दे भनेर चाहिँ यस्तो हुन्छ। फेरि यसमा के हुन्छ भन्दाखेरि सिप्ता आयो नि, सिप्ता भनेको इच्छा चाहना हुनु हो। सिप्तामा यसलाई क्वालिटी मान्छ है, यसमा सिप्तामा सिफुन्दे हुन्छ, याद गर्नु होला, सिफुन्दे यस्तो हुन्छ है, सिफुन्दे हुन्छ, सिप्नुन्दे हुँदैन। सिप्तालाई इच्छा चाहना हुनुलाई चाहिँ क्वालिटी भर्ब मान्छ, त्यही भएर सिफुन्दे हुन्छ, सिफुन्दे हुनुपर्छ। सिगम छन्याकुल छुम्बी, छुम्बी आधा है, छुम्बी आधा, छुम्बी आधा है, छुम्बी आधामा, छुम्बीमा छुम्बी आधा तयार गर्नु भनेको एक्सन भएको, छुम्बी हानुन्दे हुन्छ, हानुन यस्तो हुन्छ है। यसको अर्थ के होला भन्ने कन्फ्युज हुनसक्छ नि त। नुन्दे नदे उन्दे भनेको छ छु छौँ त्यसैले पनि हुन्छ र तर पनि हुन्छ है। यसको अर्थ यो तिनटैको अर्थ छ छु छौँ त्यसैले पनि हुन्छ र कहिलेकाहीँ तर भन्ने अर्थ पनि लगाउँछ। र एक्सन भर्ब प्लस इत्ता अप्तामा नि हुन्छ, इत्ता र अप्तामा, इत्ता र अप्तामा पनि भिएसटी प्लस नुन्दे हुन्छ, याद गर्नु होला। त्यसो हुँदा छुम्बी आधा भनेको चाहिँ तयारी गर्नु भनेको चाहिँ एक्सन भर्ब हो, त्यही भएर चाहिँ छुम्बी हानुन्दे हुन्छ, मिलेन। सही उत्तर 2 नम्बर भयो। अब 6 नम्बरमा जानुहोस्। अब यहाँ हेर्नुहोस्, यो न र उन है, यहाँ छ, यहाँ छ अन्डरलाइन, तपाईँहरूले इक्जाममा यस्तै सोध्छ है, याद गर्नु होला। तपाईँलाई यो अलि बाटो गराउनलाई पनि अन्डरलाइन गरिदिए होइन, सबै हेर्नुहुन्छ भनेर, तर अन्डरलाइन यसरी दिएको हुन्छ। अब न र उनको प्रयोग है, यस कस्तो हुन्छ भन्दा यो चाहिँ एक्सन भर्बमा, यो पनि एक्सन भर्बकै कुरा हो। एक्सन भर्बमा भिएसटी प्लस नुन हुन्छ, भिएसटी प्लस नुन हुन्छ। र क्वालिटीमा फेरि के हुन्छ भन्दा क्वालिटीमा चाहिँ भिएसटी प्लस न र उन हुन्छ, भिएसटी प्लस न र हुन्छ भवेलमा र यो कन्सोनेन्टमा हुन्छ है, याद गर्नु होला न र उन। त्यसै गरेर फेरि अनियमित क्रिया मध्येमा, अनियमित क्रियामध्ये ब आछ भनेदेखि बलाई हटाएर उ पुरा उन राख्ने, यस यो हुन्छ है। एक्सन भर्बमा भिएसटी प्लस नुन हुन्छ, क्वालिटी भर्बमा भिएसटी प्लस न र उन हुन्छ। अनि अनियमित क्रिया मध्येमा, अनियमित क्रियामा बलाई हटाएर उन पुरा हुन्छ, उन राख्ने हो, यो नियम हो, बुझ्नु होला। अब यहाँ हेर्नुहोस्, छनुन छुप्ता छ नि त, छुप्ता, छुप्ताबाट छुबुन भएको छुप्ता छ नि, छुप्ता भनेको चाहिँ अनियमित क्रिया हो। यदि छुप्तामा यस्तो छु अनि ब पनि हट्छ, ब हटेर छु उन हुन्छ, यो हुन्छ, छुबुन हुँदैन, याद गर्नु है। अब खुदा, खुदा भनेको चाहिँ ठुलो हुनु, खुदामा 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 यो हट्छ र क्वालिटी भर्बमा के हुन्छ भन्दा भवेल आएमा न हुन्छ, खुन हुन्छ, मिलेन। अनि सिजाङ एस मासिनुन, अब के हुन्छ भन्दाखेरि एक्सन भर्ब प्लस इत्ता हप्तामा है, एक्सन भर्ब प्लस इत्ता हप्तामा, इत्ता हप्ता मासित्ता भनेको चाहिँ मिठो हुनु भनेको चाहिँ क्वालिटी भर्ब हो। क्वालिटी भर्ब भए तापनि इत्ता हप्ता र भिएसटी प्लस नुन हुन्छ, इत्ता हप्तामा पनि नुन नै हुन्छ, त्यसलाई मासिनुन हुन्छ, यहाँ उन हुँदैन, नुन हुन्छ। किन भन्दाखेरि यो मासित्ता भनेको चाहिँ इत्ता हप्तामा पनि यसलाई पनि क्वालिटी भर्ब भए तापनि एक्सन भर्बमा भिएसटी प्लस नुन राख्छ है, त्यही भएर मिलेन। अनि छनुन फाल्गुन सेक्कारुल छुवायो भनेको चाहिँ म चाहिँ उज्यालो कलर मन पराउँछु भनेको अब फाक्दा भयो नै ल र क। अब फाक्दामा के भयो भन्दाखेरि यो भयो, तर यसमा भवेल एन्डिङ छैन, कन्सोनेन्ट एन्डिङ छ र यो चाहिँ क्वालिटी भर्ब हो। क्वालिटी भर्ब भएपछि उन भयो, यो नियमले समात्दै होइन। क्वालिटी भर्बमा एसटी प्लस न र उन भयो। यसै के भयो? फाल्गुन भयो, फाल्गुन उज्यालो। सही उत्तर 4 नम्बर भयो। बुझ्नुभयो? अब 7मा जाउँ। 7मा यी सारामे यी लानुन खोसुन अधिपनिका अथवा यो मानिसले काम गर्ने ठाउँ कहाँ भनेको छ। यो भन्यो सावनजुङ भनेको बुझ्नुहुन्छ कामदार परिचय पत्र, कामदार परिचय पत्र। सङम्यङ भनेको नाम, नाम। साबन भनेको छ, यो साबन भनेको यो कामदारको परिचय पत्र नम्बर, कामदार परिचय पत्र नम्बर। अनि छिक्को पद ओकुप भनेको छ, पाँचौँ तहमा रहेछ कि यो, हाम्रो 5 6 7 8 तह हुन्छ नि त। अनि सेङन्योन ओलिल भनेको छ जन्मदिन भन्नु भने 1990 5 महिनाको 15 तारिक। छियाछल ख्वाल्ली खोङदान भन्ने चाहिँ छियाछल रेखदेख गर्ने, खोङदान भनेको इन्डस्ट्री एरिया निर्माण गर्ने ठाउँ, औद्योगिक क्षेत्र। अब यो मानिसले काम गर्ने ठाउँ कहाँ हो भनेर कहाँ हो त? अब यो नाम भयो, यो नम्बर भयो, यो पद भयो, यो भयो भनेपछि यो भयो भनेको छ नि त। छियाछल ख्वाल्ली खोङदान भनेको यो भयो, अरू त हेर्नै परेन। 8मा जानुहोस्। अब यसमा फाउमन्यङ वा ख्वानगिनुन भनेको छ। ख्वानगिनुन यसपटकदेखि दुईवटा क्वेसन सोध्ने भनेर चाहिँ मलाई देखाएको छ, त्यही भएर है। अब यस हेर्नुहोस् त, छेक भनेको किताब, यानपिल भनेको पेन्सिल र खोङछेक भनेको कापी। अब किताब, पेन्सिल र कापी चाहिँ कुनसँग सम्बन्धित छ भनेर थोसगन भनेको पुस्तकालय, लाइब्रेरी भनिन्छ नि, पुस्तकालय। हुइरु मेजाङ फेन्सी पसल, फेन्सी पसल। मुङ्गुजम बुझ्नुहुन्छ, मुङ्गुजम भनेको चाहिँ छेकबाङ, मुङ्गुजम, सजम भनेको एउटै हुन्छ। किताब स्टेसनरी पसल अथवा स्टेसनरी पसल, स्टेसनरी भने पनि हुन्छ, स्टेसनरी। र खागुजम भनेको फर्निचर पसल, फर्निचर। अब किताब, पेन्सिल र कापी कहाँ पाइन्छ त, कुनसँग सम्बन्धित छ भन्दा मुङ्गुजमसित है, मुङ्गुजम 3 नम्बर भयो। 9मा जानुहोस्। थाउम थानवा खन्गिनुन गसन मुवासिप्मिका अथवा दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो? अब हेर्नुहोस् यहाँ, सुक्रेफ र लोध भनेको छ। स्क्र्यापर भनेको यो स्क्र्यापर इङ्ग्लिसबाट आएको, लोध भनेको अहिले हामीले अगाडि पनि पढ्यो लोडर। यो चाहिँ कुनसँग सम्बन्धित छ भनेर भनेको छ। अब थोमुक छाङबी भनेको छ। थोमुक छाङबी भनेको सिभिल इन्जिनियरिङ उपकरण, सिभिल इन्जिनियरिङ उपकरण, सिभिल इन्जिनियरिङ उपकरण। अनि उनबान छाङबी भन्ने चाहिँ अब ओसार पसार गर्ने अथवा सार्ने, ओसार पसार गर्ने उपकरण, ओसार पसार गर्ने उपकरण। अनि सेङसान छाङबी उत्पादन गर्ने उपकरण, फोजाङ छाङबी भनेको प्याकिङ गर्ने उपकरण। कुनसँग सम्बन्धित छ नि त? लोडर स्क्र्यापर भन्छ कि एससिआरए पिपिआर, एससिआरए पिपिइआर, यो इङ्ग्लिसबाटै आउँछ, स्क्र्यापरै भन्छ। स्क्र्यापर र लोडर कुनसँग हुन्छ? सिभिल इन्जिनियरिङ उपकरण। ओसार पसार भएन, उत्पादन भएन, प्याकिङ पनि भएन। 10मा जानुहोस्। फाउम ग्राफमा थ्यान सल्मेङरो व्याख्यामा मान्नुन गसुल अरू अथवा मिल्ने कुरालाई छान्नुहोस्। अब यहाँ यो बाइचार्ट राखिदिएको छ, कस्तो राखिदिएको छ भन्दाखेरि यहाँ दुई खाले छ कि त्यो कलरवाला छ नि, यहाँ चिन्ह पनि राखिदिएको छ। एउटा चाहिँ यो छ सादा छ, एउटा चाहिँ कालो छ। यो रातोवाला चाहिँ थोसी इङ्गु भनेको छ। इङ्गु भनेको जनसङ्ख्या हो कि सङ्ख्या भयो इङ्गु। त्यो सहरको जनसङ्ख्या हेर्नु न बढ्दै गइरहेछ यसरी। यो रातोवाला सहरको जनसङ्ख्या। नुङ्गाछन् इङ्गु भनेको छ कृषि तथा माछा पालनको। अब कृषि तथा नुङ्गाछन् भन्छ कि नुङ्गाछन् भनेको छ है। नुङ्गाछन् भनेको चाहिँ कृषि तथा माछा पालन, कृषि तथा माछा पालन है। कृषि तथा माछा पालनको चाहिँ हेर्नु त पहिला यति थियो, घट्दै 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 हामी पनि गाउँबाट झरिरहेको छौँ नि। गाउँमा चाहिँ जनसङ्ख्याहरू एकदमै कम हुँदै गयो, सहरमा बढ्दै गइरहेछ नि त। पहिला सहरमा जनसङ्ख्या कम थियो, हेर्नु बढ्दै गयो। गाउँमा धेरै थियो जनसङ्ख्या, अहिले चाहिँ घट्दै गएको छ, ठ्याक्कै एक देखा अहिले। अनि 1977मा यति थियो, हेर्नु 1987मा, 1997मा, 2007मा, यो 10-10 वर्षमा यसले गरेको रहेछ। इङ्गु फ्युल ग्राफ भन्ने छ अथवा जनसङ्ख्याको फ्युल भन्ने छ, औसत एभरेज औसत है, अनुपात भन्नु, फ्युल भन्नु औसत भन्दा पनि अनुपात भन्नु। ल अनुपात। अब जनसङ्ख्याको अनुपातको ग्राफ है यसरी गरेर आएको छ। अब यो सर्वेक्षण गरेर छ 10-10 वर्षमा है। अब यहाँ चाहिँ कम्पेयर गर्नु पर्यो। यो रातोवाला सहरको जनसङ्ख्या हो र यो सेतोवाला छ नि, यो सादावाला, यो माथिल्लो चाहिँ गाउँको जनसङ्ख्या हो है। गाउँको जनसङ्ख्या घट्दै गइरहेछ अनि सहरको जनसङ्ख्या बढ्दै गइरहेछ। अब हेर्नुहोस् यहाँ नुङ्गा छन्डो इङ्गुगा छिप्चुङ थेको सिम्दा भनेको छ। कृषि तथा पशु भन्नाले माछामा इङ्गु जनसङ्ख्या छिप्चुङ भनेको केन्द्रित, केन्द्रित है, केन्द्रित भइरहेछ, केन्द्रित गरिरहेको र कृषि तथा माछा पालनमा जनसङ्ख्या चाहिँ झन् केन्द्रित भएको छ भनेको झन् बढ्दै गइरहेछ भनेको छ, सहरतिर केन्द्रित छ नि त। अनि नुङ्गाछन् इङ्गु फ्युरी भनेको छ अथवा कृषि तथा माछा पालनको जनसङ्ख्या फ्युल नाजाजीको सिम्दा भनेको छ, घट्दै गइरहेछ, नात्ताबाट नाजाजीको सिम्दा घट्दै गइरहेको छ। मिल्यो है, हो नि त, घट्दै गएको छ नि त, घट्दै गइरहेछ। अनि छन्से इङ्गुका भनेको छ सबै, छन्से भनेको सबै, पुरै सबै इङ्गुका जनसङ्ख्या छमजम भनेको झन् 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 छुङ्गा आएको सिम्दा बढ्दै गइरहेछ। सबैको जनसङ्ख्या झन् झन् बढिरहेछ होइन, सहरको जनसङ्ख्या बढ्दै गइरहेछ तर यता कृषि तथा माछा पालनको जनसङ्ख्या घट्दै गएको छ भनेपछि सबैको त होइन नि त। अनि खोसी वा नुङ्गा छनुई अथवा सहर र कृषिको जनसङ्ख्याको अनुपात चाहिँ फिसु धाम्निदा उस्तै छ भनेको छ, होइन नि। सहरको चाहिँ बढ्दै गइरहेछ, गाउँको चाहिँ घट्दै गइरहेछ। हाम्रो नेपालकै सम्बन्ध पनि भयो। सही उत्तर 2 नम्बर भयो है। अब नुङ्गाछोन इङ्गु फ्युरी नाजाजीको सिम्दा अथवा कृषि तथा माछा पालनको जनसङ्ख्याको अनुपात घट्दै गइरहेछ। 11मा जाउँ। फिनखाने, फिनखाने भनेको दिमाग खाने, मैले बारम्बार भनिरहेको छु, फिनखानेमा झुक्किनु होला। अनि ओइनुन यो एकदम रमाइलो छ। यो काँक्रो चाहिँ काँक्रो है, काँक्रो खनगाङ्गे आजो छोसुन्दा भनेको छ, स्वास्थ्यमा ज्यादै राम्रो हुन्छ। फिकोन हाल्ते थकित हुँदाखेरि मगुमेन खाएमा हिमी सिङ्गिन मिदा भनेको छ, बल आउँछ भनेर भनेको छ। थकित भएको बेलामा काँक्रो खाइयो भने बल आउँछ। अनि क्रिको अनि ओइनुन काँक्रो चाहिँ मुरी मानुन भनेको पानी धेरै भएको सेसोयास अथवा सागसब्जी भएर हेरुमे गरिमा ताम इना, ताम भनेको पसिना है, पसिना वा तामी नागना भनेको छ, पसिना आउने वा तामी नादा भनेको पसिना आउने, तामी नादा पसिना आउने, पसिना आउने वा डटटे डटरको बेलामा मगुमेन छुसुम्दा डटरको बेलामा खाएमा राम्रो हुन्छ भनेको है। मोकी मारुल्ते, मोकी मारुल्ते भनेको चाहिँ मोकी मारुदा भनेर लेखिन्छ है मैले। मोक पनि घाँटी, मोकी मारुदा भनेको सुक्खा हुनु, मोकी मारुदा भनेको तिर्खा लाग्नु, सजिलो भाषा तिर्खा लाग्नु हुन्छ। मोक भनेको घाँटी, मारुदा भनेको सुक्खा हुनुहुन्छ, तर यहाँ चाहिँ तिर्खा लाग्ने है। तिर्खा लागेको बेलामा खाएमा राम्रो हुन्छ, यही भयो। अनि मोक्सोरी भनेको छ, मोक्सोरी भनेको पनि हुन्छ घाँटीको आवाज भने आवाज। इसाङ हाल्ते भनेको छ, आवाजमा गडबडी हुँदा इसाङ हादा भने गडबडी हुनु, इसाङ हादा गडबडी हुनु भएन। अनि मोकी आफूले घाँटी दुख्दाखेरि झन् काँक्रो खायो भने त बर्बाद हुन्छ, झन् घाँटी दुख्छ। अनि मोक्सोरीगा आन्ना होल्ते भनेको छ, अब घाँटीको आवाज नआएको बेलामा, घाँटी बसेको बेला भनेको, घाँटी बसेको बेला, घाँटी बसेको बेला यो खानु भएन। त्योभन्दा तिर्खा लागेको बेलामा, गरिमा पसिना वा पसिना आएको वा तिर्खा लागेको बेलामा खाएमा राम्रो हुन्छ भनेको छ है। एक नम्बर भयो। 12 जानुस्। यो पनि फिनखाने भयो, दिमाग खाने। छनुन म चाहिँ डट डट छुवा मन पराउँछु। छुमालमादा प्रत्येक सप्ताहन्तमा वेसा थुङ्न्यो अथवा कम्पनीका सहकर्मी दुलग्वा साथीहरूसँग सुकुरुल आगना फुटबल खेल्ने वा ब्याडमिन्टनुल छिम्निदा ब्याडमिन्टन खेल्छु। अब छुक्कु भनेर छुक्कु अनि ब्याडमिन्टन है, ब्याडमिन्टन र छुक्कु भने के हो? उम्सी खाना, नाल्सी मौसम, सोपिङ सपिङ र उन्दोङ खेल। के भयो त्यो दुइटा भन्दा छुक्कु र ब्याडमिन्टन भनेको चाहिँ के भयो त? उन्दोङ भयो, उन्दोङ भयो है, खेल भयो। 13 जानुस्। यो पनि फिनखाने भयो। हेरबुन भनेको यहाँहरू उरी हाक्युएस हाम्रो स्कुलमा ओरेबुथ भनेको यो वर्षदेखि, यो वर्षदेखि, यो वर्षदेखि छोरपसेङ भनेको छ है, छोरपसेङ महोदय, छोरपसेङ भनेको छ। अब छोरप भादा भनेको चाहिँ ग्रेजुएसन गर्नु, छोरप भादा भनेको ग्रेजुएसन गर्नु, ग्रेजुएसन है, ग्रेजुएसन गर्नु। जस्तो यहाँ पनि ब्याचलर गरेपछि टोपी लाउँछ नि, त्यस्तै कि छोरपसेङ भनेको ग्रेजुएसन गरेका हाक्सिङबाट सेङ लिएको अथवा ग्रेजुएसन गरेका विद्यार्थी मधु एगे सबैलाई साङ भनेको पुरस्कार, पुरस्कार डट डट सन्सेनिम गुरु खङ्बु रोल अध्ययन छाल मोतानुन भनेको छ है, अथवा अध्ययन राम्ररी गर्न नसक्ने छराङ भनेको छ, छराङ छङ्सुदो साङ्गुल थाल्सु सय भनेको छ। म जस्ताले पनि अनि यो पुरस्कार थाप्न सकिन्छ भनेर भने। अब राम्रो नम्बर नल्याएका, राम्रो नम्बर नल्याएका म जस्ताले पनि साङ चाहिँ अथवा पुरस्कार थाप्न सकिन्छ भनेर भने। छङ्सु भन्छ, छम्सु पनि भन्छ भन्नलाई, छम्सु पनि हुन्छ, छङ्सु भनेको अङ्क भन्छ, ग्रेड, अङ्क, ग्रेड, अङ्क राम्रो नल्याएकाले पनि म जस्ता राम्रो ल्याउन नसकेकाले पनि यो पुरस्कार थाप्न सकिन्छ भनेर यो विद्यार्थी होला, यो चाहिँ सन्सेनी भयो है। अब हेरबुन उरी हाक्यस ओरेबुत अथवा यो वर्षदेखि छोरपसिङ मोदुएगे अथवा ग्रेजुएसन गरेका सबै विद्यार्थीहरूलाई साङ्गुल पुरस्कार डट डट। अनि यसले नाले भन्यो सन्सेनिम खङ्गुरुल छाल मोतानुन भनेको अध्ययन राम्ररी गर्न नसक्ने छराङ छङ्सुदो भनेको छ। म जस्ता कम नम्बर ल्याएका भनेको प्राप्ताङ्क ल्याएकाले पनि साङ्गुल थाल्सी सयो पुरस्कार थाप्न सकिन्छ। अब छुमेन थियो भनेको दिएमा हुन्छ, दिएमा हुन्छ। छुनगत खाथायो भनेको छ, दिए जस्तो छ, दिए जस्तो छ। छुगिरो यसयो दिने निदो गरे, दिने निदो गरेँ। छुन जगी सय भनेको दिएको अनुभव छ, दिएको अनुभव छ। कुन होला त? हेर भने यहाँहरू उरी हाक्यो हाम्रो स्कुलबाट चाहिँ ओरेबुत यो वर्षदेखि छोरपसेङ ग्रेजुएसन गर्ने विद्यार्थीहरू मोदुएगे सबैलाई साङ्गुल पुरस्कार डटर भनेपछि छुगिरो यसो दिने निदो गऱ्यौँ, दिने निदो गऱ्यौँ अथवा गरेँ, त्यो हुन्छ। स्कुल भएको कारणले गर्दा दिने निदो गऱ्यौँ भन्दा राम्रो हुन्छ नेपाली भाषामा है। भनेपछि सही उत्तर 3 नम्बर भयो। यसले भन्यो फेरि सन्सेनेम, अब यो अलि अल्छी रहेछ कि ना होला, सन्सेनेम खङ्गुरुल छाल मोतानुन भनेको छ, अध्ययन राम्ररी गर्न नसक्ने। छराङ छङसुदो भनेको छ, म जस्ताको नम्बरमा पनि अङ्कमा पनि साङ्गुल थाल्सी सय म जस्ता नम्बर कम ल्याएका मान्छेले पनि पुरस्कार थाप्न सकिन्छ भनेर सही उत्तर 3 नम्बर भयो है। 14, यो पनि फिन खाने दिमाग खाने, कति खान्छ दिमाग। हानबोकुन हानबोक चाहिँ हानकुके कोरियाको छन्तोङ ओतिमिदा परम्परागत पोसाक हो। 그런데 तर 요즘 आजकल सारामदुरुन मानिसहरू चाहिँ हानबोकुल हानबोकलाई छाजु प्राय इब्जी आङ्खो भनेको छ, प्राय नलगाएर थुप्पेलान नारीमान अथवा विशेष दिनमा मात्र इप्सुम्दा भनेको लगाउँछन्। इल्योन ए एक वर्षमा हानदोबन भनेको छ, एक दुई पटक, हानदोबन भने एक दुई पटक, एक दुई पटक डट डट साजी आङ्खो भनेको छ, नकिनिकन नकिनेर फिल्ल्या इब्नुन भनेको छ, सापट्टि गरेर लगाउने है, सापट्टि गरी लगाउने, सापट्टि गरेर लगाउने सारामदोरी मानसुम्दा भनेको चाहिँ मानिसहरू धेरै छन्। अब सधैँ नलगाउने भएपछि त यसो सापट्टि गर्ने, भाडामा लिएर आउने, लगाउने, फेरि फिर्ता दिने, त्यो भने त्यस्ता मान्छे धेरै छन्। अब इब फोमेनको लगाई हेरेमा, लगाई इब या थेगना लगाउनु पर्ने वा लगाउनु पर्ने वा इप्की तेमने लगाउने भएकोले लगाउने भएकोले इबुन जगिसस लगाएको अनुभव भएर लगाएको अनुभव भएर के होला? लगाई हेरेमा लगाउनु पर्ने वा लगाउने भएकोले र लगाएको अनुभव भएर, लगाएको अनुभव भएर कुन होला? अब किन्दैनन्, सापट्टि गरेर मानिसहरूले चाहिँ सापट्टि गर्ने मानिसहरू धेरै छन् भनेपछि चाहिँ एक दुई पटक मात्र लगाउने भएकोले, लगाउने भएकोले एक दुई पटक मात्र लगाउने भएकोले साजी आङ्खो अथवा नकिनेकन फिल्ल इम्नुन सारामदोरी मान्छे अथवा सापट्टि गरेर लगाउने मानिसहरू धेरै, एक दुई पटक मात्र लगाउने भएको कारणले गर्दा। सही त 3 नम्बर भयो। 15, यो पनि फिन खाने दिमाग खाने। युगाते बिदाको बेलामा छिङ्गु आगो साथी र साथीसँग भन्नु पर्यो, साथीसँग बुसाने येङुल खाल गम्निदा अथवा बिदाको बेलामा साथीसँग बुसानमा भ्रमण जाने हो, भ्रमण जानेछु। सागो सस्तो र छोन भनेको राम्रो, सस्तो र राम्रो होथेरी इसस होटेल भएर अनुल आज सस्तो र राम्रो होटेल भएर हो आज डटर गरेँ, या किसिमदा बुकिङ गरेँ, होटेललाई बुकिङ गरेँ, बुकिङ गरेँ। छबाङ यसुम्दा छबाङ आधा भनेको लेखेर दिनु, जस्तो डाक्टरले तपाईँलाई प्रिस्क्रिप्सन लेखेर दिन्छ नि, हो त्यही हो। छबाङ यसुम्दा लेखेर दिएँ। जस्तो डक्टरले औषधि लेखेर दिन्छ नि त्यसलाई है, फेरि अरू होइन नि। फेरि डाक्टरले बिरामीलाई लेखेर दिन्छ नि, हो लेखेर दिएँ। डाक्टरले बिरामीलाई यो गर्नुहोस् भनेर लेखेर दिन्छ नि, त्यसमा छबाङ आधा भन्छ है, लेखेर दिने हो। त्यो भनेको फेरि लेखेर दिने भन्दा अरूमा चाहिँ होइन। अनि छङ्नी हेसुम्दा व्यवस्थापन गरेँ। अनि याङ्बो हेसुम्दा, याङ्बो आधा भने बुझ्नुहुन्छ? अब छारीरुल याङ्बो आधा, यो बुझ्ने यो नबुझ्ने गर्नु हुँदैन। याङ्बो आधा है, छारीरुल याङ्बो आधा भनेको सिट छोडिदिनु, सिट छोडिदिनु। सिट छोडिदिनु, याङ्बो हेसुम्दा भनेको छोडिदिएँ, छोडिदिएँ है। भनेपछि अब सही उत्तर कुन भयो त? होटेल सस्तो र राम्रो भएर आज बुकिङ गरेँ, एक नम्बर, मिल्दैन। छबाङ हेसुम्दा लेखेर दिएँ, अनि छङ्नी हेसुम्दा व्यवस्थापन गरेँ, याङ्बो हेसुम्दा छोडिदिएँ। जस्तो छारीरुल याङ्बो आधा भनेको सिट छोडिदिनुहुन्छ। यहाँ जाउँ, यो पनि फिन खाने भइहाल्यो। फिगोनेस थकित भएर 청소하기 अथवा सरसफाइ गर्न सिरु सिप्निका भन्ने छ, मन पर्दैन। थकित भएर सरसफाइ गर्न मन पर्दैन। 청소는 सरसफाइ चाहिँ हागो सरसफाइ हागो सिफुन्दे सरसफाइ गर्न मन लाग्छ। सिगानी अप्सोनिका समय छैन। यो दुईटा कन्डिसन। अब थकित भएर सरसफाइ गर्न मन पर्दैन वा सरसफाइ गर्न मन लाग्छ तर चाहिँ समय छैन, त्यो कन्डिसनमा 청소 साराङ भनेको छ कि यो नाम हो है। 청소 भनेको सरसफाइ, साराङ भनेको माया, सरसफाइलाई माया गर्ने भनेको एउटा नाउन हो है, नाम। कुरोमा छन्वा हासिप्सियो भनेको छ, फोन गर्नुहोस्। तपाईँलाई अब सरसफाइ गर्न कोठामा एकदमै मन पर्दैन वा सरसफाइ गर्न चाहिँ मन भएर पनि समय छैन, त्यो कन्डिसनमा 청소 साराङ भन्ने एउटा सरसफाइ गरिदिने एउटा कुनै केन्द्र रहेछ, त्यहाँ चाहिँ छन्वा हासिप्सियो भनेर चाहिँ फोन गर्नुहोस् भन्नुभयो। फ्रीको भनेको अनि, कुराम्यान भनेको त्यसो भएमा, त्यसो भएमा, रेसा भनेको त्यसैले, कुर्ना भनेको तर। कुन होला सही उत्तर? कुरेको भनेको चाहिँ कस्तो हुन्छ, म घरमा जान्छु अनि सुत्छु, भात खान्छु, सकियो, अनि त्यस्तोमा हुन्छ। कुरा त्यसो भएमा, अब यहाँ भन्यो नि त कारण खोलिदियो। अब तपाईँलाई थकित हुनुभएको छ अथवा चाहिँ सरसफाइ गर्न मन लागेको छैन, त्यो कन्डिसनमा त्यसो गरेमा हो, त्यसो भएमा चाहिँ तपाईँले 청소 साराङमा फोन गर्नुहोस् भनेर भनेपछि यो हुन्छ, कुराम्यान हुन्छ। अनि खुरेसा भनेको त्यसैले पेट दुखिरहेको छ त्यसैले औषधि खान्छु, त्यसैले त्यस्तोमा हुन्छ। अनि खुर्ना भनेको तर, तरमा जहिले पनि उल्टो हुन्छ। म तिमीलाई माया गर्छु तर विवाह गर्दिनँ, तर भयो उल्टो भइदियो, माया गरेपछि बिहा गर्नु पर्थ्यो नि त। सही उत्तर कुन भयो त भन्दा खुराम्यान भयो है। खुराम्यानमा फेरि सिप्सियो सिप्सियो हुन्छ लास्टमा इन्डिङमा, सहिलो भाषा। त्यसो भएमा यो गर्नुहोस् भन्छ, सुझाव दिन्छ कि, सुझाव दिन्छ यो गर्नुहोस् भनेर आइनुहोस् आयो भनेदेखि यहाँ चाहिँ खुराम्यान हुन्छ, सहिलो भाषा। 17मा जानुहोस्। 다음 설명에 알맞은 어휘를 고르십시오। अथवा चाहिँ दिएको व्याख्यामा मिल्ने कुरालाई अथवा अवि चाहिँ पत्ता लगाउनु छ। अवै गरेछ, अवै गरेछ है। हेर्नुहोस्, नोपुन उच्च अनि छन यल भनेको छ, यल भन्ने त ज्वरो हुन्छ, उच्च तापक्रम भनेको उच्च तापक्रम वा गासी यल भनेको छ अथवा ग्यासको तातो, ग्यासको तातो। अनि खाय खाहाय भनेको छ है, बुझ्नुहुन्छ? खाहाय भनेको खाहाय बाहिर भन्नु त थपेर अथवा जोडेर भन्नेहरू खा आधाबाट भएको है, खा आधाबाट, खा आधा भनेको थप्नु अथवा जोड्नु, थप्नु अथवा जोड्नु हुन्छ है आधाबाट। उच्च तापक्रम वा ग्यासको तापक्रमलाई थपेर वा जोडेर दुईटा सेबुल भनेको छ है, से भनेको धातु वा फलामलाई, अनि फुरी सेफुरी भनेको छ दुईटालाई, अनि नुकिया भन्ने छ। नुकिता भनेको चाहिँ बुझ्नुहुन्छ पगाल्ने, पगाल्ने, पगाली अनि फुच्छि गना पगाली टाँस्ने वा इउम भनेको जोड्ने छाङ्छी निदा उपकरण हो। जोड्ने, जोड्ने, टाँस्ने। अब यो चाहिँ उच्च तापक्रम वा ग्यासको तापक्रमलाई जोडेर अथवा थपेर दुईटा आगो सेपुल भनेको छ, धातुको आगोलाई पगालेर टाँस्ने वा अनि जोड्ने उपकरण हो भन्नुभएको छ। के होला यो? छल्दानकी भनेको छ। छल्दानकी भनेको बुझ्नुहुन्छ? छल्दानकी भनेको चाहिँ फलाम काट्ने मेसिन, फलाम काट्ने मेसिन। अनि इयाङ्गी धान रोप्ने मेसिन, धान रोप्ने मेसिन। चोवागी फायर एक्सटिङ्ग्विसर अथवा चाहिँ आगो निभाउने यन्त्र। र योङजप्की, योङजप्की भने वेल्डिङ मेसिन, वेल्डिङ मेसिन। कुन होला बुझ्नुहुन्छ? अब उच्च तापक्रममा ग्यासको तापक्रममा जोडेर हो, अब धातुलाई हो, धातु र आगोबाट पगाली अनि टाँस्ने वा जोड्ने उपकरण हो भनेपछि वेल्डिङ मेसिन हो है। 18 यो मुवासे थ्यान भनेको छ, के को बारेको है? मुवासे थ्यान बुझ्नुहुन्छ? मुवासे थ्यान भनेको के को बारेमा? राम्रोसँग हेर्नुहोस् यहाँ। छ्याछरुन, छ्याछल चाहिँ यार सारामी भनेको धेरै मानिसहरू, विभिन्न मानिसहरू, इयोङ हानुन प्रयोग गर्ने, खेतोङ सुदान भनेको, खेतोङ भनेको सवारी, सुदान भनेको साधन, सवारी साधन हो, सवारी साधन। अब छ्याछल चाहिँ विभिन्न मानिसहरू अथवा धेरै मानिसहरू प्रयोग गर्ने सवारी साधन हो। क्रम तसर्थ थारुन सारामेगे अरू मानिसलाई फुलफेनुल छुनुन भनेको छ, असहज पुर्याउने, हेङदोङ भनेको व्यवहार, हामेन गरेमा अन्तिम निदा भनेको चाहिँ हुँदैन, अरू मान्छेलाई असर गर्नु त भएन नि। अनि क्रिया छ त्यसैले छ्याछल आनेछ, छ्याछलभित्र खुन शरीर ठुलो स्वरले छनवारुन हाजी मारे हाम्निदा, जी माल्दा भन्ने चाहिँ नगर्नुहुन्छ, हाजी मारे हाम्निदा भनेको चाहिँ गर्न हुँदैन, फोन ठुलो स्वरले फोन गर्न हुँदैन। 그리고 अनि उमाकुल थुरुल्ते अथवा चाहिँ म्युजिक सुन्दाखेरि चाहिँ कोक अनिवार्य, इयरफोन भनेको इयरफोन, इयरफोन सायुङ या हाम्निदा भनेको प्रयोग गर्नुपर्दछ, इयरफोन प्रयोग गर्नुपर्दछ। यो के को बारेमा मुवासे थ्यान भनेको के को बारेमा? छ्याछल फुनसिलमुल सिङ्गो फाङफप भनेको छ। छ्याछलमा फुनसिलमुल भनेको हराएको सामान उजुरी गर्ने तरिका अथवा छ्याछलमा सबवे ट्रेनमा सामान हराएको उजुरी गर्ने तरिका, उजुरी गर्ने तरिका है, सामान हरायो भने उजुरी गर्ने तरिका। छ्याछलेछ छिख्या हालेजल, छ्याछलमा सबवे ट्रेनमा पालना गर्नुपर्ने संस्कार, पालना गर्नुपर्ने संस्कार, पालना गर्नुपर्ने संस्कार। छ्याछल इयोङ सिगान, छ्याछल प्रयोग गर्ने समय, प्रयोग गर्ने समय। अनि छ्याछल नोसन आने भनेको छ, नोसन भनेको रुट हो है, रुटको जानकारी, रुटको कुन होला? अब चिच्याउनु पनि हुँदैन, अरू मान्छे ठुलो स्वरले हल्ला गर्न पनि हुँदैन, अनि।
अनि म्युजिकहरू सुन्नुभएको छ भनेदेखि त्यसमा चाहिँ इयरफोन लगाउनुपर्छ भनेपछि के भयो त भन्दा छियाछरेछ छिक्याल हेजल अथवा छियाछलमा पालना गर्नुपर्ने संस्कार। यस्तो इक्जाममा हामीलाई सोध्छ कि, याद गर्नु होला, महत्त्वपूर्णै हो यो। किन भन्दाखेरि प्रायः यो इक्जाममा सोधिरहेको हुन्छ र तपाईँहरूलाई पनि एउटा जिज्ञासा हुनसक्छ नि त, बुझ्नुभयो। जस्तो E7 visa आयो, E9लाई के असर गर्छ कि भन्ने कन्फ्युजन हुनसक्छ। E7को कार्यविधि तयार गर्यो नेपाल सरकारले। E7 भनेको पनि अब कोरिया गएर तपाईँ E9बाट गएर E7मा कन्भर्ट गर्न मिल्छ, तर म्यानपावरबाट E7मा लैजाने भनेको छ। तर कार्यविधि मात्रै तयार भएको, तर अहिले फिक्स भइसकेको छैन। तपाईँहरू फेरि E7 लागु हुँदैछ, हाम्रो E9ले के होला, हामीलाई गडबडी होला कि भनेर बिचमा पढाइ नछोड्नु होला। E9को इक्जाम भइहाल्छ। र E7मा चाहिँ अलिकति पैसा पनि धेरै लाग्छ, E9 जस्तो होइन। E7मा चाहिँ अलिकति पैसा धेरै लाग्छ, म्यान पावरले बढी पैसा लिन्छन्। अहिले पैसा उठाउन लागिरहेछन् मान्छेहरूले, त्यो भ्रममा नपर्नु होला है प्लिज। गाली पनि गर्नु होला, कतिजनाले पैसा उठाइरहेकाले त यो सरले गर्दाखेरि हाम्रो पैसा उठेन भनेर पनि गाली गर्नु होला। तर वास्तवमा कार्यविधि मात्रै तयार भएको हो, अहिले चाहिँ पैसा उठाएर अनि कोरियामा जान लागेका होइनन्। तर यस्तो औपचारिक रूपमा थाहा पाएँ भनेदेखि मैले हजुरहरूलाई यस्तै भिडियो मार्फतै E7बाट जानलाई अथवा यो सिस्टम रहेछ भनेर म हजुरहरूलाई भन्ने छु। तर अहिले चाहिँ E9 छोडेर E7लाई, अब E7बाट बङ्गलादेश लगायत अरू देशहरूमा E7बाट गइरहेछन् म्यानपावरबाट, त्यही सिस्टम नेपालमा आउनु लागेको। तर चाहिँ तिनीहरू चाहिँ E9लाई अथवा हामी पढिरहेको इपिएसलाई चाहिँ E7ले असर गर्दैन। त्यसमा चाहिँ भाषा जानेको दक्ष जनशक्ति भनेर भनेको छ, हामी भनेको अदक्ष जनशक्ति हो। त्यसो हुँदाखेरि कुनै कन्फ्युज नहुनुलाई प्लिज भने मान्नुहोस् नि। फेरि पछि हजुरहरूलाई गाह्रो भयो, सर मलाई यसले यति पैसा खाइदियो, यो भयो, यो फसेँ भनेर चाहिँ हजुरहरूले फेरि गुनासो गर्न आउनु होला। प्लिज अहिले ख्याल गर्नु होला है, अहिले बेला भएको छैन, भएछ त्यसो कुनै खबरहरू पाएछु भनेदेखि भन्नु होला। कार्यविधि तयार भएको हो, तर जाने प्रोसेसिङ भइसकेको छैन, बुझ्नुभयो नि। अब 18को बुझ्नुभयो है, 18को 2 नम्बर भयो। 19मा जानुहोस्। अब छिल्यो आने थिए सल्मेङरो मान्नुन घसुन खुर्सी भनेको छ, मान्नु हुन्छ। अब यहाँ हेर्नुहोस् मिल्ने कुरा है। अब 한국 병원 भनेको कोरियाको हस्पिटल, छुसकको यनु बिदाको छिल्यो आन्ने भनेको छ है, अथवा उपचारको जानकारी, छुसकको बेलामा बिदा हुन्छ त्यो बेलाको जानकारी। अनि यो कहिले रहेछ भन्दा 9 महिनाको 11 तारिक। अनि किम सङजु वनजाङ भनेको छ, वनजाङ भनेको प्रमुखै हुन्छ, सञ्चालक प्रमुख। 9 महिनाको 12मा वोलमा ह्युजिन भनेको छ बिदा। ह्युजिन भनेको बिदा हुन्छ, बुझ्नु है। ह्युजिन भनेको बिदा हुन्छ, के को बिदा भन्ने हुनसक्छ नि त, हस्पिटलको बिदालाई ह्युजिन हुन्छ, हस्पिटलको बिदालाई, हस्पिटलको बिदालाई। अनि फेरि अर्को चाहिँ फाङ्गाक भन्छ, फाङ्गाक भनेको चाहिँ बिदा नै हो, तर स्कुल कलेजको। स्कुल कलेजको बिदालाई फाङ्गाक भन्छ र हस्पिटलकोलाई भन्छ। युजिन भयो बिदा। योमा फेरि वायुलमा हाजङयु अनि वनजाङ भन्ने छ प्रमुख हुनुहुँदैछ। ओजन अप सिबत ओहु हान्सिकाजी र इछुङे समान छिल्यो हमनिदा भने छिल्यो भनेको उपचार हो, चेकअप के चेकअप चेकअप। छिर्यो भनेको भने चाहिँ ठ्याक्कै तपाईँ ट्रिटमेन्ट नै हुन्छ, छिल्यो भनेको चाहिँ चेक जाँच मात्रै हो। छिरो र छिल्योमा फरक छ है। जस्तो डक्टरलाई गएर चेकअप गराउनुहुन्छ नि त्यो छिल्यो हुन्छ। छिर्यो भनेको तपाईँ हात काट्यो नि, हात काटेपछि अनि तपाईँलाई त्यहाँ मलम त लगाउने हो कि अथवा त्यहाँ रोकथाम गर्ने हो कि त्यहाँ टेप टाँस्ने हो कि त्यो चाहिँ छिर्यो हुन्छ। पहिला छिल्यो डक्टरलाई देखाउने, त्यसपछि छिर्यो, अनि अर्कोतिर छिर्यो, पहिला छिल्यो अनि त्यसपछि उपचार गर्न छिर्यो, भयो नि। अब यसमा मिल्ने कुरा छान्नुहोस् भनेको है। अब यनुए मेल छिलुल फादर सिस्टम भनेको छ, अथवा यनुमा वार्षिक बिदामा, यनु भने वार्षिक बिदा हो है, वार्षिक बिदा। यन्छा युगाबाट लिएको वार्षिक बिदामा दिनदिनै उपचार हुन्छ भने दिनदिनै उपचार हो र होइन नि, यो तोकिया छ होइन। अनि छनेकाजी छिलुल फादर सुसिमता अथवा साँझसम्म उपचार लिन सकिन्छ भनेको छ, साँझसम्म हो र हान्सिकाजी मात्रै भनेको छ, भएन। अनि 화요일에 김성수 원장님 진료합니다 भनेको छ। मङ्गलबार, मङ्गलबार भनेको यहाँ भयो। अनि किम अनि 성수 원장님 진료합니다 भनेको छ। मङ्गलबार चाहिँ किम 성수 원장님ले गर्नुहुन्छ भनेको छ। मङ्गलबार हाजङयुले गर्नुहुन्छ, त्यस्तो भएन। किन यो हो नि त, आइतबार चाहिँ हो। अनि 진료를 받으려면 2층으로 가야 합니다। अथवा चेकअप गर्ने भनेदेखि दुई तलामा जानुपर्दछ, दोस्रो तलामा हो। 2층에 समान 진료합니다 भनेको भयो। 4 नम्बर भयो। लास्ट क्वेसन भयो। 다음 그루님과 같은 것을 고르십시오। मिल्ने कुरा भनेको छ। 서울에는 서울मा चाहिँ ख्यङबोकगुङ भनेको चाहिँ यो प्राचीन दरबारको नाम हो र उयो हाम्रो हनुमान ढोका र त्यसपछि राजदरबार भन्ने जस्तै कि। र अनि छाङदगुङ भनेको चाहिँ दरबारका नाम हुने दुईटा। अनि दोङ छोसन सिदे भनेको छोसन राजाको, जस्तो हाम्रो शाहवंशीय राजाको पालामा भने जस्तै छोसनको पालाको अथवा शासनकालको। अनि खुङ्गोल भनेको छ, खुङ्गोल भनेको चाहिँ दरबार, दरबार। छाल भनेको राम्ररी, फोजन भनेको संरक्षण भनेको है, संरक्षण भएको छ। दुईटा दरबार रहेछन्, दुईटालाई संरक्षण भएको रहेछ। इरनान यस्ता याक्सा जगिन, याक्सा भनेको इतिहास है, ऐतिहासिक भन्ने पनि छ, इतिहास, इतिहास बोकेका। अनि खन्चुकमुल भनेको छ भवनहरू चाहिँ ह्यान्दे जगिन भनेको चाहिँ आधुनिक भनेको है, ह्यान्दे जगिन आधुनिक भवन र अनि औरज भनेको छ, औरज भनेको चाहिँ मिलेर, मिलेर अब पुरानो पनि भयो भवन अनि नयाँ भवन पनि भयो, यसरी मिलेर। सौरे सौलको मोसुप भनेको छ लुक्स, थौक भनेको अझ बढी, आरोप दाप्के हमनिदा भनेको छ अझ सुन्दर छ भनेर भन्यो। जस्तो यहाँ पनि नयाँ भवन पनि छन् काठमाडौँमा अनि पुराना भवनहरू पनि छन् नि, भक्तपुरमा छ, ललितपुरमा छ, यहीँ काठमाडौँमा छ। भनेपछि त यहाँ पनि त नयाँ भवन छन्, पुरानो भवन छन्, यो दुईटाले गर्दाखेरि हाम्रो काठमाडौँमा यहाँ पनि त अलि सुन्दर भएको छ नि त, त्यही भएर। अनि आन्दोङ हुन्, आन्दोङ चाहिँ यो फेरि ठाउँको नाम हो है। आन्दोङ चाहिँ छोसन सिधे भने छोसनको पालाको। अनि युगो मुनुवा भनेको छ कन्फुसियस संस्कृति। कन्फुसियस संस्कृति भनेको चाहिँ कस्तो भन्दाखेरि बुद्ध धर्मकै एउटा पार्ट हो। हाम्रो पनि त अब हिन्दू भनेर कोही कृष्ण छन्, कोही चाहिँ राधालाई मान्ने छन्, कसलाई कसले मान्ने छन्, फरक फरक छ नि त। त्यसै कन्फुसियस संस्कार खोसुरानी भनेको छ जस्ताको तस्तै, नामा इन्नुन भनेको छ बाँकी रहेको थोसिमिदा सहर भने। सौलको यस्तो दरबारहरू रहेछन् दुईटा। आन्दोङमा फेरि अब यो कन्फुसियस संस्कृति भएको चाहिँ जस्ताको तस्तै भएको ठाउँ रहेछ। अनि हावे माउरे भनेको छ यो ठाउँको नाम, यो गाउँमा चाहिँ छन्तोङ खाओकी भनेको छ है, परम्परागत आवासीय भवन, खाओक भनेको आवासीय भवन। खुदेरो जस्ताको तस्तै फोजन थियाइसुन्दा भनेको संरक्षण भएको छ, पहिलाको जस्तो थियो त्यस्तै छ। अनि ख्याङजु फेरि अब आयो, सौल आयो अनि आन्दोङ आयो, फेरि ख्याङजु आयो है, यो पनि ख्याङजु पनि सहरको नाम हो। यन्नाल भनेको पहिले सिल्लाए भनेको छ, सिल्ला भनेको जस्तो ख्याङजुको जस्तो गोर्खाको अथवा चाहिँ हामी पनि 22-24 राज्य हुँदाखेरि फरक फरक ठाउँको फरक फरक राजधानीहरू थियो नि त। त्यसै गरेर चाहिँ ख्याङजुको चाहिँ पहिला चाहिँ सिल्ला भन्ने ठाउँमा राजधानी रहेछ। त्यहाँ चाहिँ सुतो एत्तन भन्ने चाहिँ राजधानी थियो। अनि थोसिरो सहरमा थाइङान विभिन्न खाले मुनुवा युसान भन्ने छ अथवा संस्कृति सम्पदा फोजन थिया इसिन्दा संरक्षण भइरहेको छ। फुलकुक्सा, फुलकुक्सा बुद्धको ठुलो मूर्ति भएको ठाउँ हो फुलकुक्सा। र अनि सक्कुल आम भनेको छ बौद्ध गुफा भनेको है, बौद्ध गुफा, बुद्धको गुफा। अनि सिल्लाए, सिल्लाको फुल्ग्यो मुनुवा भनेको छ, फुल्ग्यो मुनुवा भनेको चाहिँ बुद्ध धर्मको संस्कृति। अनि साङजिङ हानुन भनेको छ प्रतिनिधित्व गर्ने, गर्ने थेपुछकिन प्रमुख मुनुवा युसान हिम्दा अथवा संस्कृति सम्पदा हो। यसले भन्यो तिनवटा कुरा जान्नु पर्यो। सौलमा दुईटा दरबारहरू रहेछन् सौलमा, अनि आन्दोङमा फेरि कन्फ्युसियस संस्कृतिको अथवा पहिलाको बुद्धको अर्को पार्ट हुन्छ। कन्फ्युसियस धर्म मान्ने मान्छे पनि चाइनामा छन्, कोरियामा छन्। अब आन्दोङमा चाहिँ कन्फ्युसियस संस्कृतिको एउटा छाप रहेछ, पुरानो कुरा रहेछ। त्यसै गरेर अब ख्याङ्जु भन्ने सहरमा फेरि ख्याङ्जुको सबभन्दा पहिले धेरै पहिला चाहिँ सिल्ला भन्ने ठाउँमा चाहिँ राजधानी रहेछ। र यहाँ चाहिँ खास म पनि गएको छु त्यो ठाउँमा। सिल्ला नजिकै फुलकुक्सा भनेको छ। फुलकुक्सा भनेको बुद्धको ठुलो मूर्ति भएको ठाउँ हो। ठाउँको नाम पनि हो फुलकुक्सा भन्ने ठाउँै नाम राखेको छ फुलकुक्सा, बुद्धको मूर्ति ठुलो भएको। अनि त्यसपछि अनि सगुलाम भनेको छ। सगुलाम भनेको चाहिँ यो चाहिँ जस्तो बौद्ध गुफा भन्छ। बौद्ध गुफा भएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ फुल्ग्यो मुनुवा भनेको चाहिँ बुद्ध धर्मको संस्कृति चाहिँ अहिले पनि प्रतिनिधित्व गरेको प्रमुख हो भनेको चाहिँ यो संस्कृति चाहिँ अहिले पनि यो संस्कृति सम्पदा चाहिँ बाँकी रहेको छ, अहिले पनि देख्न सकिन्छ भनेर भन्यो। भनेपछि सौलको एउटा विशेषता दरबारहरू छोसन सिधेको पालामा रहेछ। अनि त्यसै गरेर आन्दोङको अर्को विशेषता रहेछ कन्फ्युसियस धर्मको, र अनि खेङजुमा फेरि बुद्ध धर्मको चाहिँ एउटा विशेषता रहेछ। यो तिनवटा सहरका तिनवटा आफ्ना विशेषता रहेछन् कि। जस्तो काठमाडौँको विशेषता एउटा भयो, लुम्बिनीको विशेषता अर्को भयो, त्यसै गरेर अर्को ठाउँको चाहिँ अर्को विशेषता हुन्छ नि त। त्यही हो भने गोर्खाको विशेषता अर्कै भयो। त्यसै गरेर तिनवटा सहरका तिनवटा विशेषता भनेर भन्यो। अब यहाँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। हाक माउरे अथवा हाक माउलमा खामेन गएमा सिल्ला सिदेवै भनेको छ। सिल्लाको शासनको छन्थुङ खाओक भनेको छ, परम्परागत आवासीय भवन। खाओक भनेको आवासीय भवन फुलसु सिन्दा देख्न सकिन्छ। हाक माउलमा गएमा सिल्ला भनेको छ, सिल्लाको शासनकालको छन्थोङ भनेर परम्परागत आवासीय भवन देख्न सकिन्छ। हो र हाक माउल र सिल्ला भनेको चाहिँ एउटै हो त? होइन, मिलेन। यो त आन्दोङमा पर्छ हावै माउल। अनि खेम्बोकगुङवा अनि छाङदकगुङ भनेको छ। यो खेम्बोकगुङ भनेको चाहिँ अब हाम्रो हनुमान ढोका भने जस्तो, अनि छाङदकगुङ भनेको चाहिँ यो चाहिँ हाम्रो दरबार, राजदरबार भने जस्तै। अनि फुल्ग्यो मुनुवा भनेको छ बुद्ध धर्मको, अनि साङजिङ हानुन भनेर प्रतिनिधित्व गर्ने मुनुवा युसान निदा भनेको छ, अब संस्कृति सम्पदा भनेको छ। यो दुईटा दरबार चाहिँ बुद्ध धर्मको चाहिँ प्रतिनिधित्व गर्ने संस्कृति सम्पदा भनेको छ, होइन नि? यो त छोसन सिधेको राजाहरूको होइन। अनि सौरुन छोसन सिधे, सौल चाहिँ छोसनको पालाको खोङगोर्ग्वा अथवा चाहिँ दरबार र ह्यान्देजगिन भनेको आधुनिक बिल्डिङी अथवा आधुनिक भवन छाल औरजिन भनेको छ, राम्ररी मिलेर बनेको थोसिनिदा सहर हो। सौल चाहिँ छोसनको पालाको दरबार र आधुनिक भवन मिलेर बनेको, यो मिल्यो हो नि त। काठमाडौँ पनि त राजदरबार छ, हनुमान ढोका छ, त्यसपछि अरू भवनहरू पनि छन्। अनि ख्याङजुनुन, ख्याङजु चाहिँ छोसन सिधे, छोसन पालाको अनि युगो मुनुवा भनेको छ, युगो मुनुवा होइन, कन्फ्युसियस संस्कृति छाल फोजन भनेको राम्ररी संरक्षण भएको थोसिनिदा होइन। अब सौलमा चाहिँ दुईटा दरबार हुन्, अनि त्यसपछि आन्दोङमा चाहिँ कन्फ्युसियस संस्कृति हो र अर्को चाहिँ जुन चाहिँ ख्याङजु छ, ख्याङजुमा चाहिँ बुद्ध धर्मको संस्कार हो। यी तिनवटा हो, त्यो कारणले गर्दा यो पनि मिलेन। सही उत्तर 3 नम्बर भयो। र मैले आज हजुरहरूलाई जुन केपटाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखेको क्वेसन छ त्यसको फिडब्याक गरेँ। जो जो भाइ बहिनीहरू हाम्रो युट्युब च्यानलमा केपटाइम इन्स्टिट्युट भनेर सर्च गरेर सब्सक्राइब गर्न बाँकी रहनु भएको छ नि, उहाँले गरिराख्नुहोला, हजुरहरूलाई फाइदा हुन्छ। नयाँ नयाँ क्वेसनहरू म दिने प्रयास पनि गर्छु। हाम्रो केपटाइम इन्स्टिट्युटको फेसबुक पेज, टिकटकमा पनि फलो गर्नुहोला। म आज यति गरेँ। 감사합니다।